उत्कृष्ट कृति भन्छु म यसलाई। यो कृतिलाई अन्याय गर्न चाहन्न र म नितान्त कृतिको पहिचान पक्ष किन पुरस्कार पायो, पहिचान पुरस्कार किन पायो भन्नेतर्फ मात्रै फोकस गरेर यहाँहरू समक्ष आफ्ना कुराहरू राख्न चाहन्छु। मलाई स्वास्थ्यले पनि साथ नदिएको र मेरो स्वर पनि सुकेको हुनाले केही त हजुरहरूमा पर्न गएको असुविधाप्रति पनि क्षमा चाहन्छु। यो 2023 मा नेपालयले प्रकाशन गरेको पहिलो संस्करण 2023 मा आएको र मुद्रक थम्सन प्रेस भारतमा मुद्रण भएको, आवरण विकेन प्रजापतिले आवरण बनाउनु भएको 51वटा कविताहरू यसमा रहेका छन् र यो 6 भागमा विभाजन गरेको नयाँ नयाँ प्रकृतिले चाहिँ कवितालाई समायोजन गरेको कृति जस्तो लाग्छ मलाई, जसमा 51वटा कविता छन्, जसमा मजदुरको घोषणापत्र, आमा तिमी मात, योद्धा, अन्तिम प्रेमपत्र, एक दिन र पिपाको कथा गरेर 6 भागमा कविले यसलाई छाप्नु भएको छ। मजदुरको घोषणापत्रमा जम्मा 8वटा कविताहरू, त्यो च्याप्टरमा 8वटा कविताहरू छन्। रामबहादुर मार्ग, जानेहरू, दाई हराएको सूचना, आकाशमाथि उड्दा उड्दै म आइपुगे, रेमिट्यान्स, घर रङ्ग्याउने मान्छे, एउटा दासको घोषणापत्र गरेर 8वटा कविता राख्नु भएको छ। त्यसरी आमा तिमी मातमा 5वटा कविता छन्। मामा घर, बलात्कारी, नागरिकता, नेपाल यातायात, आमा तिमी मात। योद्धा भन्ने अर्को च्याप्टर छ, त्यसमा 9वटा कविताहरू छन्। दाजुभाइ, सपनामा आउने मान्छे, अधुरो यात्री, कमरेडको एकलाप सहित एउटा प्रश्नपत्र, साथीलाई छुटेको प्रचण्ड, के हो को हो रुने मान्छे। र अन्तिम प्रेमपत्रमा 7वटा कविता छन्। त्यस दिन, ऐना र आँखा, अन्तिम प्रेमपत्र, साङ्मो, नयाँ वर्ष, जीवनमा कहिलेकाहीँ, अन्तिम दोबाटो र एक दिनमा 10वटा कविता छन्। कविताका नामहरू अनेक अवतारमा महामारी, किस्ताबन्दी, सवारी, बिमा, दिनचर्या, अस्तित्व, समृद्ध दुःख, रुम पार्टनर, आडन र डम्फु, एक दिन। र छ भागमा पिपाको कथामा 12वटा कविताहरू छन्। च्याङ्बाको रहर, कोमेन्दो, जिन्दाबाद, नयाँ गीत, पुर्खाको सम्झना, पोस्टमार्टम स्थलबाट सूर्यबहादुर तामाङको आग्रह, च्याङ्बा, पिपाको हुङ्कार, गुमनाम ताराहरू, गाउँ हराएको कथा। यसरी जम्मा जम्मी 51वटा कविताहरू छन्। कविताहरू वास्तवमा यहाँहरूले पनि अघि एउटा कविता सुन्नुभयो। सबै यो कविता कृतिमा सङ्ग्रहित सबै कविताहरू एउटा विद्रोहको आवाज हुन् र ती कविताहरू बम र बारुद जस्ता लाग्छन्। शब्दले व्यक्त गरिएका बम र बारुदहरू जस्ता लाग्छन्। सत्ता दमनप्रतिको आक्रोशको हुङ्कार हो जस्तो लाग्छ। तामाङ समुदायको इतिहास र उस जातिले भोगेको अन्यायको दस्तावेजीकरण र त्यसप्रतिको विद्रोहको आवाज हो जस्तो लाग्छ कविता सङ्ग्रह। यस सङ्ग्रहले नेपालका सीमान्तकृत, उत्पीडित, बहिष्कृत जाति र वर्गको प्रतिनिधित्व गर्दछ। कविको व्यक्तिगत धारणा, व्यक्तिगत भावना, प्रतीकात्मक चेतको विकास हुनुमा मलाई लाग्छ उहाँले भोगेको जीवन, उहाँहरूको इतिहास अध्ययन र उहाँको राजनैतिक पृष्ठभूमि अध्ययन, लेखन आदिले उहाँको त्यति भयङ्कर प्रतीकात्मक चेतको विकास भएको जस्तो लाग्छ। किनभने उहाँ आफै 2058 सालमा जनमुक्ति सेनामा भर्ना भएर उमेर नपुगेको कारण सांस्कृतिक फाँटमा लागेर जनयुद्धमा योगदान पुर्याउनु भएको व्यक्ति हुनुहुँदो रहेछ। किताबको आवरणबाट नै कविताका मिथकीय आवाजहरू सुरु हुन्छ, जसमा डम्फुमाथि बसेको डाँफेको चराले तामाङ समुदायको इतिहास बोलेको छ। कविताको नाम पनि डम्फुका आदि पुरुष, आदिम निर्माणकर्ता पेङ दोर्जेको नाममा नै कविता कृति राखिएको छ। उहाँहरूको त्यसमा कथा एउटा मिथ रहेछ। पेङ दोर्जे चाहिँ सैलुङको डाँडामा गएर घोरल मारेर ल्याउनु भयो अरे।
र त्यो घुरल मारेको देखेर उहाँको श्रीमतीले विलाप गर्नुभयो अरे। त्यो विलाप चाहिँ उहाँको श्रीमतीलाई खुसी बनाउनको लागि त्यो घुरलको छालाबाट उहाँको पेङ दोर्जेले डम्फु बनाउनु भयो अरे। र डम्फु बनाएर उहाँ डम्फु बजाउँदै नाच्नुभयो र उहाँ नाचेको देखेर डाँफे चरा पनि आएर नाच्न थाल्यो अरे। उहाँको श्रीमती पनि खुसी हुनुभयो अरे। र त्यसरी डम्फुमा उहाँहरूले चाहिँ डाँफे चराको चिन्ह पनि अङ्कित गर्नुहुँदो रहेछ। र यसको आवरण मसँग यहाँ अहिले किताब थियो, त्यसको आवरणमा पनि डम्फुको चित्र र डम्फुमाथि डाँफे अनि डम्फुको त्यो एउटा घेरोमा चाहिँ चारजना मान्छेहरू हिँडिरहेको आवरण छ। र त्यो चाहिँ एउटा कोमेन्दो भनेको चाहिँ उहाँहरूले टोटोलाको फुललाई भन्नुहुँदो रहेछ। तामाङ समुदायको हरेक कार्यमा मैले टोटोलाको फुल चलाएको देखेको थिएँ। वास्तवमा त्यो टोटोलाको फुल उहाँहरूको लागि अति पवित्र चिज रहेछ। र त्यो उहाँको आवरण, किताबको आवरण पनि टोटोला फुलको रङमा राख्नुभएको छ। र हामी चाहिँ किराँतीहरू चाहिँ टोटोलाको फुलको तिते बनाएर खान्छौँ। मेरो गाउँतिर टोटोला भनेको मैले पनि मेरो गुरु उपन्यासमा टोटोलाको चाहिँ बिम्ब राखेको छु। टोटोलाको फुल चाहिँ कहिले पनि दिउँसो फुलेको हामीले देखिँदैन, त्यो चाहिँ राति फुल्ने र राति नै झर्ने हुन्छ। त्यो टोटोलाको फुल को रङ आवरणमा उतार्नु भएको छ भने त्यो चारजना मान्छेहरू जो डम्फुमा हिँडिरहेको देखाइएको छ, त्यो चाहिँ अग्रगमन र परिवर्तनको बाटोमा हिँड्ने एउटा सांस्कृतिक एकता र जागरणको अभिव्यक्ति चाहिँ कविले त्यही उसबाट चाहिँ आवरणबाट नै थाल्नुभएको छ, दिनुभएको छ। तामाङहरूको सांस्कृतिक, सामाजिक र धार्मिक पहिचान चाहिँ आवरणबाट नै स्पष्ट खुल्छ। राज्य सत्ताको दमनमा परेर सांस्कृतिक अधिकार गुमाएकाहरू, पहिचान खोसिएकाहरू, अस्तित्व र स्वाभिमान गुमाएकाहरूको क्रान्तिकारी आवाज नै ओ पेम दोर्जे कविता सङ्ग्रह हो। मैले अध्ययन गर्दा त्यस्तो लाग्छ। स्याङतानका कविता पढ्दा तिनै उपेक्षित, उत्पीडित वर्ग नै बोलिरहेका हुन् कि जस्तो महसुस हुन्छ। ओहो, हामीले पनि यस्तो जीवन भोग्यौँ र यो नेपालमा बस्ने आदिवासीहरूले पनि यस्तो दुःखहरू भोगेर, यस्तो दमनहरू, उत्पीडनहरू भोगेर भन्ने खालको अनुभूति चाहिँ हाम्रो मनमा आउने गर्दछ। उनले लेखेका कविताहरू रामबहादुर तामाङको मात्र होइन, रामबहादुर मार्ग भन्ने एउटा छ, बेजोड छुन्छ त्यो कविताले। त्यो रामबहादुर तामाङ मात्रै होइन, रामबहादुर भुजेल, रामबहादुर सुवेल, रामबहादुर दर्जी, रामबहादुर लिम्बू, रामबहादुर राई, रामबहादुर गुरुङ, रामबहादुर शेर्पा हरेकको कथा हो त्यो। त्यो उहाँले लेख्नुभएको हरेक जनजातिसँग त्यो कुराहरू छुन्छन्। हरेक वर्ग जातिहरूको आवाज हो त्यो। कविका हरेक कवितामा विद्रोह छ। सहरको घर बनाएर घर रङ्ग्याएर जीवनभरि घरविहीन हुनेहरूको आवाज छ। जन्मदै अधिकारविहीन अनागरिक बनेर जन्मिनेहरूको आवाज छ। राज्य सत्ताको दमन, थिचोमिचो र मनपरीमा शोषित आमाहरू, देशको माया हुँदाहुँदै पनि विदेशिन बाध्य युवाहरूको आवाज छ। वर्ग सोच व्यवहार बदलिएर स्वार्थी बनेका नेताहरूप्रतिको व्यङ्ग्य, निराशा, आक्रोश छ स्याङतानका कविताहरूमा। धेरै असन्तुष्टिहरू छन्। जस्तै हामीले अघि छुटेको प्रचण्ड कविता सुन्यौँ, त्यो पनि कविको एउटा जो आवाज हो। आफ्नो वर्ग, पहिचान, मुद्दा, आन्दोलन बिर्सिएर सोखी भएका नेताहरूप्रतिको व्यङ्ग्यबाण हो। मजदुरको घोषणापत्र, आमा तिमी मात, योद्धा, अन्तिम प्रेम पत्र, एक दिन, पिपाको कथा, ओ पेङ दोर्जे जस्ता कविताले तामाङ समुदायको इतिहास बताउँछन्। इतिहास मात्र बताउँदैन, वर्ग पक्षधरता, अस्तित्वको खोजी र अन्यायप्रतिको विद्रोह पनि बोल्छन् ती कविताहरूले। कवि कवितामा समानता, समता र सामाजिक व्यवहारको सामाजिक न्यायको वकालत गर्छन्। समाजवाद उन्मुख समाजको परिकल्पना गर्छन्। समृद्ध दुःख भन्ने कवितामा उनी लेख्छन्, यो बाटो नछोडी जानु, यो बाटो नबिर्सी जानु, पहिलो विश्वले लुचेका गरिबका करङहरूले बारेको एउटा अनकन्टार बस्ती देखिनेछ, जहाँका गल्ली गल्छडा चौका चोक चौताराहरूमा हेर्नु सुनौला अक्षरले लेखिएको देखिनेछ, समाजवाद उन्मुख देश। तल्लो हरफमा लेख्छन्, तर नहेर्नु, नहेर्नु मानिसहरूको आँखा, नसोध्नु दुःख बोकी बाँकी दुख्नु नहेर्नु नसोध्नु दुख्नु बाँकी ठाउँ छ कि छैन, उनीहरूको आँखा आधा रोइरहेका हुनेछन्, आधा हाँसिरहेका हुनेछन्। देशमा समाजवाद साँच्चीकै समाजवाद स्थापना हुनुपर्छ र रोइरहेका आँखाहरू, मान्छेहरूका रोइरहेका आँखाहरू हँसाउन सक्ने बनाउनुपर्छ भन्ने कविको मान्यता हो। पिपा सुसारे मासिन्य मतवाली बनाएर राज्यले सांस्कृतिक दमन गरे पनि सांस्कृतिक विखण्डन ल्याएर तामाङ जातिको संस्कृतिलाई नामेट गर्न खोजे पनि अहिलेसम्म आफ्नो पहिचान र अस्तित्व बचाइराख्ने तामाङहरूको सङ्घर्षको कथा नै ओपेङ दोर्जे हो। यस किताबले किन पहिचान पुरस्कार पाए त भन्ने प्रश्नको उत्तर पनि यही नै हो। समालोचकीय दृष्टिकोणले भन्दा पहिचान, सङ्घर्ष, अस्तित्व रक्षाको लागि यसले बुलन्द गरेको आवाजको दृष्टिबाट यो कवितालाई, सङ्ग्रहलाई पहिचान पुरस्कार दिएको जस्तो मलाई लाग्छ र यो एकदमै ठिक सङ्ग्रह छानियो जस्तो पनि मलाई लागेको छ। वास्तवमा सांस्कृतिक मान्छेको इतिहास धेरै पुरानो छ। सृष्टिको उत्पत्तिको हिसाबमा त धेरै पुरानो त होइन। विद्वानहरूले 25 लाख वर्ष अगाडिदेखि सांस्कृतिक मान्छेको विकास भयो भन्छन्। त्यसमा पनि 12,000 वर्ष अगाडिदेखि उन्नत किसिमको नवपाषाण युग अथवा चाहिँ हाम्रो यो चाहिँ कृषि युगको प्रारम्भ जुन हाम्रो चाहिँ पश्चिम एसियाको मध्यपूर्व क्षेत्रबाट इराक, इजरायल, यो क्षेत्रबाट चाहिँ जुन हाम्रो संस्कृतिको विकास भयो भनिन्छ, त्यहाँबाट विकास भएपछि हामी सांस्कृतिक मान्छेको प्रादुर्भाव भएको, सिर्जना भएको इतिहासहरू हामीले हेर्न पाएका छौँ। अब मध्य जन्म संस्कारहरू, धर्म विचारहरूको चाहिँ प्रादुर्भाव भएको थियो भन्ने अवशेषहरू पाएको विद्वानहरूले भनेका छन्। यसमा पनि अब अहिलेको समय भनेको हाम्रो संस्कृति, परम्परा, धर्म सबै कुराहरूले अति चरम अवस्थामा विकसित गरेको अवस्था हो र यो अवस्थामा आइपुग्दाखेरि हामीले यो पहिचानको आवाज किन उठाउनु पर्यो त भन्ने कुराको जवाब हाम्रो यो कृति ओ पेङ दोर्जेले दिने गरेको छ। संस्कृति भन्नु नै धर्म, परम्परा, भाषा, मिथक, चालचलन, वेशभूषा, मूल्य मान्यताहरूको समष्टि रूप हो। वास्तवमा नेपालमा सांस्कृतिक अतिक्रमणको इतिहास भनेको 1825 को पृथ्वीनारायण शाहले किर्तिपुर जितिसकेपछि राज्य विस्तार गर्ने क्रममा यहाँ बसेका आदिवासी जनजातिहरूमाथि अति दमन, एकल भाषा, एकल धर्म, एकल जातिको जुन एक किसिमको अभियान चलायो, त्यहाँबाट नै सांस्कृतिक चाहिँ अतिक्रमण सुरु भएको देखिन्छ र राजधानीको नजिकमा भएको हुनाले तामाङ समुदायहरू यसको सबैभन्दा बढी चपेटामा परेको पनि देखिन्छ र त्यही इतिहास, त्यही कथा ओ पेङ दोर्जेले बोकेको छ। यतिसम्म कविले लेखेका छन् कि गाई मार्यो खायो, तामाङ जातिले बोल्ने भनेको गाई मर्यो अनि खायौँ भनेको उसले आकार लगाएर गाई मरेको भनेको मार्यो, गाई मार्यो खायो भनेको आधारमा जिन्दगीभरि तामाङ समुदायले जेल बसेका कथाहरू कविले लेखेका छन्। उसको गाई खाने गाई को चाहिँ जुन एउटा संस्कार थियो, तर त्यो मरेको गाई खाँदा पनि जिन्दगीभरि उसले जेल बस्नुपर्ने एउटा चाहिँ कथाहरू, अन्यायका कथाहरू, रिन्जेन दोर्जेको टाउको जो चाहिँ बोकेर एउटा करङ झुन्डाइएको लासको पनि करङमा चाहिँ हतकडी लागेका कथाहरू उनको कविताहरूमा छन्। भनेपछि सांस्कृतिक अतिक्रमण, सांस्कृतिक अन्याय, जातिगत अन्यायको एउटा फेहरिस्त उनले यो कृतिमा दिएका छन्। त्यसैले नै यो कविता सङ्ग्रह जो चाहिँ एउटा अहिलेको आवाज, पहिचानको आवाज, जो हाम्रो संविधानले पनि व्यवस्था गरेको छ, संयुक्त राष्ट्रको सङ्घको घोषणापत्रले पनि व्यवस्था गरेको छ, यो आवाज जुन चाहिँ संसारभरि उठिरहेको छ, यद्यपि राज्य सत्ता दमनमा उत्रिरहेको छ, यहाँका सीमान्तकृत वर्ग, उत्पीडित वर्गहरूप्रति चाहिँ अन्याय भइरहेको छ र यसको विरुद्धमा जुन आवाज ओ पेङ दोर्जेले उठाएको छ, त्यसमा नै, त्यस आवाजलाई नै सम्बोधन गरेर ओ पेङ दोर्जे कविताले पहिचान पुरस्कार पाएको छ भन्ने मलाई लाग्दछ।